आज तपाईलाई विश्वास नलाग्ला है, काठमाडौँमा रहेको ब्याङ्कले तान्न लागेको, फाइनेन्सले तान्न लागेको यति सस्तो जग्गा, यति सस्तो घर पनि पाउँछ र भनेर हो तपाईँले पाउनुहुन्छ। काठमाडौँमा रहेका, भक्तपुरमा रहेका विभिन्न ठाउँका नेपालभरिकै घर जग्गा तपाईँहरूलाई यही भिडियोमा, एउटै भिडियोमा देखाउँदैछु है त। यति सस्तो र राम्रो जग्गाहरू रहेको छ, तपाईँले सबै हेर्न पाउनुहुन्छ। तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई हेर्नुहोस् न, ठ्याक्कै यो बस पार्कभन्दा अलिकति अगाडि यो ठुलो 12 मिटरको हाइवे बाटो टचमा रहेको यति राम्रो यो हेर्न सक्नुहुन्छ। यो लगभग 2 तालाको रहेको छ है। यो बिक्रीमा रहेको छ कतिमा? जम्मा 1 करोड 10 लाखमा। तपाईँहरूले अहिले यहाँनिर हेर्न सक्नुहुन्छ व्यवसाय मजाले चलिरहेको छ। तपाईँले किनेर व्यवसाय गर्छु भन्दा पनि मिल्यो, भाडामा दिन्छु भन्दा पनि मिल्यो। एकदमै राम्रो सेन्टर लोकेसनमा बिक्रीमा रहेको छ। यो काठमाडौँमा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सर बाटो हेर्न सक्नुहुन्छ है, 12 मिटरको बाटो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। अब यो अगाडिपट्टि 12 मिटरको बाटो टच रहेको छ भने हेर्न सक्नुहुन्छ यो सडक विभागले नै यहाँनिर हेर्न सक्नुहुन्छ किला ठोकिसकेको छ, बाटोको मापदण्ड छुट्याइसकेको छ है। अब जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मजाको यो ओपन स्पेस पाउनुहुन्छ है त। अब यो साइडमा पनि मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, एकैछिनमा देखाउनेछु यहाँनिर है। अब तपाईँलाई यो भित्री भागको दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको एउटा ठुलो साइजको सटर रहेको छ यो साइडमा भने, बिचमा यो प्यासेज टाइपको स्पेस रहेको छ भने यो साइडमा अर्को सटर रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने अब यहाँ भित्री भागमा आउनुहुन्छ भने मजाका दुईवटा ठुला ठुला साइजका रुमहरू रहेको छ भने बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब यस्तो खोलेर देखाउँछु है त म भित्र। ल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ यस्तो खाले होइन, चिटिक्कको यो रुम रहेको छ। यसै गरी यहाँनिर पनि पाउनुहुन्छ अर्को रुम रहेको छ, यो हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है, मिडियम साइजको रुम रहेको छ भने यहाँदेखि पछाडि ढोका रहेको छ, पछाडि ओपन स्पेस पनि पाउनुहुन्छ भने यो बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब तपाईँलाई यसै गरी सिधै म पछाडि लगेर माथिल्लो तलामा लगेर जानेछु है त। अब तपाईँलाई यो घरको अगाडिको भागको दृश्य देखाउँदैछु। यस्तो खाले रहेको छ भने टक्क यहाँनिर हेर्न सक्नुहुन्छ गाडी पनि मजाले अट्छ है त। यहाँनिर मजाले मिलाएर राख्ने भने अगाडिको भागमा 3वटासम्म गाडी अट्छ भने अब यतापट्टि अर्को गाडी अट्छ। यहाँबाट तपाईँलाई सर र म अब माथिल्लो तलामा लगेर देखाउँदैछु होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले गेट राख्नुभएको छ सेफ्टीको लागि भने यहाँ ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। अन्डरग्राउन्ड मजाको पानीको टङ्की रहेको छ भने यो साइडको मजाको स्पेस पनि पाउनुहुन्छ, एउटा गाडी दुई चारवटा बाइक अट्छ। र यसै गरी अब यहाँदेखि हेर्न सक्नुहुन्छ मजाले माथि आउने सर र बाटो जस्ताको तस्तै देखाउँदैछु है त। तपाईँलाई यो बाटो रहेको छ भने अब टक्क यहाँ माथि आउँदैछु, माथिको दृश्य देखाउँदैछु तपाईँलाई। माथि आइसकेपछि यहाँदेखि अब मजाले यो चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ। आहा नि यति राम्रो भ्यू। र यहाँदेखि तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है, यति धेरै ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले वरिपरि पार्टेसन गरेर सिमेन्ट बोर्ड लगाएर व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, सानो सानो रेस्टुरेन्ट या केही चलाउँछु भन्दा पनि मिल्ने है। यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने यो अगाडिको मेन हाइवे बाटो, ठ्याक्कै यो हाइवे बाटो हेर्न सक्नुहुन्छ, नगरकोट जाने हाइवे बाटो सर र यताबाट भने यो साइडमा अगाडिपट्टि ट्याक्क यहाँनिर पाउनुहुन्छ तपाईँहरूले पालुबारी बस पार्क। अब यहाँनिर तपाईँले एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, चारवटा रुमको त मजाको स्पेस पाइ नै हाल्नुहुन्छ भने पछाडिपट्टि पनि यो ओपन स्पेस, खुल्ला स्पेस रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइलिन सक्नुहुनेछ है त। यति राम्रो प्रपर्टी तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरी पनि सक्नुभयो होला। यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो घर भित्रदेखि बाहिरसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला है। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 5, ठ्याक्कै यो पालुबारी बस पार्कको जस्ट अगाडिपट्टि रहेको मेन हाइवे बाटोमै टच रहेको हेर्न सक्नुहुन्छ। सरर यो हाइवे बाटोमा टच रहेको यस्तो राम्रो अगाडिपट्टि दुईवटा सटर मजाले व्यवसाय चलिरहेको छ भने पछाडिपट्टि दुईवटा रुम रहेको छ, ओपन स्पेस पनि रहेको छ, कमन टोयलेट बाथरुम। माथिपट्टि पुरै हल टाइपको स्पेस रहेको छ, पार्टेसन गर्न बाँकी रहेको छ है। व्यापार बिजनेस जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो स्पेस यो जग्गा सहित तपाईँहरूलाई एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। अब यो टोटल जग्गा पहिला त 4 आना चान्चुन थियो, अब बाटोलाई पनि अलिकति छोड्नु पऱ्यो, अहिले 3 आना 1 पैसा एक दाम जग्गा रहेको छ भने त्यसमा बनेको यो हेर्न सक्नुहुन्छ लगभग 2 तलाको बिल्डिङ रहेको छ। अब यसको मूल्य कति? जम्मा 1 करोड 10 लाख मात्रै राख्नु भएको छ है। जग्गा धनी घर धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। लिन चाहनुहुन्छ एकदमै मिलाएर दिँदै हुनुहुन्छ है। मौकाको फाइदा उठाइहाल्नु होला। अब यो लिँदै गर्दा, यो प्रोपर्टी लिँदै गर्दा तपाईँहरूसँग पैसा पुग्दैन भने लगभग 50 लाख जति एनआइसी एसिया ब्याङ्कमा छ, त्यो लोन सार्न पनि सक्नुहुन्छ। अब ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई जम्मा टोटल 95 लाखमा नर्मल वाल सिस्टमको घर रहेको छ है। त्यो पनि मजाको 10 फुटे बाटोमा रहेको, अहिले पनि लगभग 15-20 हजार भाडा आइरहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई आज बिक्रीमा रहेको नर्मल घरको बारेमा सम्पूर्ण दृश्यहरू जस्ताको तस्तै देखाउने छु है। यो बाटो हेर्नुहोस्, बाटोको अगाडि यो ढल रहेको छ, ढलको निकास भइसकेको छ। योभन्दा एक कित्ता मात्रै पछाडि रहेको भने तपाईँले यतापट्टि देखाउने छु। यो बाटो रह्यो सर र यताबाट आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ घरै घर बनेको छ है त। यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा तलदेखि माथिसम्म घरै घर बनेको छ, हेर्न सक्नुहुन्छ। राम्रो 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 समाज, सुन्दर बस्ती बसेको ठाउँमा भने यो साइडमा पनि राम्रो घर बनेको छ। अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो बाटो रह्यो सर र तपाईँहरूलाई देखाउँछु। यो ढलान बाटो रहेको छ यस्तो खाले होइन। यो साइड पनि देखाउँछु, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ टक्क तपाईँहरूले यो साइडमा। अब यहाँदेखि पनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा पनि राम्रो राम्रो घरहरू हेर्न पाउनुहुन्छ भने यो साइडमा यस्तो घर बनेको छ है त। अब तपाईँलाई जस्ताको तस्तै देखाउनु त परिहाल्यो। अब यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो पारि पारि राम्रो घर नै बनेको छ, ठुल्ठुला बिल्डिङहरू बनिसकेको छ भने टक्क यो बाटो भयो है त। यो बाटो हेर्न सक्नुहुन्छ, 10 फुटे ढलान बाटो हेरिरहनु भएको छ होला पक्कै पनि तपाईँहरूले है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल यो ढलान बाटो भयो भने अब यो ढलान बाटोदेखि यहाँ हेर्न सक्नुहुन्छ है, यो एउटा घर बन्यो, यही घरसँग सटेको यो जग्गा रहेको छ। यही जग्गाको ठ्याक्कै पछाडिपट्टि आजको बिक्रीमा रहेको जग्गा र घर है त। तपाईँलाई अब जस्ताको तस्तै है, यो बिचबाट 10 फुटे बाटो रहेको छ यस्तो खाले यो जग्गा है त। अब बर्खाको समयमा झाडीहरू पाउनुहुन्छ तपाईँहरूले होइन। तपाईँलाई यो जस्ताको तस्तै देखाउँदैछु। अब यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँसम्म यो जग्गा है त। ल टक्क यहाँसम्म यो जग्गा। अब यो बाटो भयो होइन, यो बाटो ल हेर्नुहोस्, यहाँदेखि बाटो यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु। यहाँसम्म यो बाटो है त। ल यो बाटोको ऊ भयो, हेर्न सक्नुहुन्छ। अब आज बिक्रीमा रहेको घर यही नै हो है त। ल हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु यहाँसम्म यो बाटो, यो एन्डिङ बाटो, टक्क एन्डिङ बाटोमा तपाईँहरूले यहाँनिर बाहिर यति ओपन स्पेस पाउनुहुन्छ। र अर्को कुरा यहाँ टोयलेट बाथरुम रहेको छ होइन। अब यो घर चाहिँ यस्तै पुरानै वाल सिस्टमको रहेको छ, अहिले सबै भाडामा दिनुभएको छ। यो बिचको प्यासेज रह्यो है त। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउँदैछु। यो बाहिरी भागको दृश्य भयो, यस्तो खाले रहेको छ भने बाहिर यहाँ तलदेखि माथिसम्म सर्लक्क यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो भित्रको है, यहाँनिर बिचको प्यासेज पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। यो बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ है। अब यो बिचको प्यासेज भयो, तपाईँहरू हेर्दै हुनुहुन्छ बिचको प्यासेज। र यसै गरी तपाईँहरूलाई यतापट्टि एउटा रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तालचा लगाउनु भएको छ होइन, तालचा लगाउनु भएको छ। यो रुमको तालचा हेर्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ है त। अब यतापट्टि पछाडिको स्पेस पनि देखाउँदैछु तपाईँहरूलाई। यो पछाडिको भाग रह्यो होइन, यो पछाडिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यो इनार रहेको छ भने यहाँनिर यो राम्रो घर बनेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। यो राम्रो घरको दृश्य हेर्न सक्नुहुन्छ। पछाडिपट्टि यो चिटिक्कको यो राम्रो घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो राम्रो घर रहेको छ पछाडिको भागदेखि। अब यहाँ यति स्पेस रह्यो भने तपाईँहरूलाई अब यहाँदेखि देखाउँदैछु होइन। पछाडिको भाग यो रह्यो, यहाँ झ्याल रह्यो। यो वाल सिस्टमको नर्मल चारवटा रुमको घर रहेको छ है। तपाईँलाई मैले अघि नै पनि जानकारी गराएको थिएँ, चारवटा रुम भएको वाल सिस्टमको घर रहेको छ, यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब यसै गरी तपाईँहरूलाई यो साइडको दृश्य देखाइसकेको छु भने अझै यो माथितिर हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्यहरू रहेको छ। राम्रो देख्न पाउनु भएन होला भने अब म भित्री भागमा लगेर जाँदैछु।
भित्रतिरको दृश्यहरू देखाउने छु एकचोटि फेरि तपाईँहरूलाई है। यो एउटा रुम रह्यो, यसको झ्याल यतापट्टि भयो भने ढोका यतापट्टि छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ढोका रह्यो र यो साइडमा अर्को ढोका रह्यो, उतापट्टि दुईवटा रुम र यो अर्को ढोका र यतापट्टि अर्को रुम रहेको छ है। यहाँनिर अर्को रुम रहेको छ, यस्तो खाले रहेको छ है त। ल तपाईँलाई यसै गरी यहाँनिरको यो एउटा, दुईवटा, तिनवटा, चारवटा रुम सबै भाडामा दिनुभएको छ। त्यो भएर तपाईँलाई भित्र देखाउन पाइनँ। मिडियम साइजको चारवटै रुम भाडामा गएको छ है त। तपाईँलाई चारवटै रुमको दृश्यहरू लगभग बाहिरबाट सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यसै गरी म अझै बाहिरी भागमा लगेर बाहिरदेखि सबै दृश्यहरू देखाउने छु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि ल हेर्नुहोस् है त, यहाँदेखि जस्ताको तस्तै एन्टी लाइट पऱ्यो, त्यो पनि केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। यो साइडमा यस्तो राम्रो घर बनेको छ है, तपाईँलाई सबै त देखाउन परिहाल्यो नि। यो साइडमा यस्तो राम्रो घर बनेको छ र यो साइडमा पनि यस्तो राम्रो घर बनेको छ है। यो पनि देखाउँदैछु तपाईँलाई, वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु है त। ल यो साइडमा पनि यति राम्रो राम्रो घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। र यो अगाडिपट्टिको भ्यू यस्तो रह्यो भने ठ्याक्कै आजको घर चाहिँ यही नै हो है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यस्तो खाले रहेको छ है त। ल चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यो साइडदेखि पनि देखाउँदैछु, मकैबारीले छेको होइन। ल हेर्नुहोस्, आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई बाहिरदेखि भित्रसम्म सकेको दृश्य देखाइसकेको छु। अझै ड्रोन भ्यूहरू पनि हल्का हेर्दै हुनुहुन्छ, मन पारिसक्नुभयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो घर, बाटोदेखि वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 को बकुन्डोल टोलभित्र रहेको चिटिक्क मिलेको 3 आना 1 पैसामा बनेको है। यो पुरानो वाल सिस्टमको घर रहेको छ। अहिले पनि 15 देखि 20 हजार महिनाको भाडा आइरहेको छ है। भाडामा दिन्छु भन्दा पनि मिल्ने, नभए राम्रो चिटिक्कको आफै बनाएर बस्छु भन्दा पनि मिल्ने। टक्क अगाडिपट्टि यो ठुलो 12 फुटे ढलान सर बाटो रहेको छ। योभन्दा एक कित्ता भित्री भागमा 10 फुटे बाटोमा रहेको मिलेको दक्षिण पश्चिम फेस गरेको जग्गा रहेको छ है। जग्गामा नर्मल वाल सिस्टमको घर पनि बनेको छ। अब यो गङ्गाबु चोकदेखि पनि नजिकै, काठमाडौँको नयाँ बस पार्कदेखि पनि नजिकै, कोरिडोरको हाइवे बाटोदेखि पनि नजिकै, जताबाट आउँदा पनि बिचमा सेन्टर लोकेसनमा राम्रो बस्ती बसेको बिचमा रहेको जग्गा है। यो जग्गा लिँदै गर्दा फाइदा एक नम्बरमा भनेको जग्गा धनी घर धनीले लोनको अप्ठ्यारै परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूले लोन 50 लाख ट्रान्सफर गर्न पनि सक्नुहुनेछ यदि तपाईँहरूको इन्कम स्रोत छ भने है त। एक नम्बरमा सस्तोमा त पाइ नै हाल्नुभयो। दुई नम्बरमा भनेको सुविधा, लोकेसन काठमाडौँको सेन्टर नयाँ बस पार्कदेखि लगभग 3-4 किलोमिटरको दूरीमा रहेको चिटिक्क मिलेको जग्गामा बनेको रहेको छ है। अर्को भनेको तपाईँहरूले भाडा लिन सक्नुहुन्छ, भाडा खान सक्नुहुन्छ। आफै बस्दिनँ, अहिले जग्गामा मात्रै लगानी लगाइदिन्छु, भाडा खान्छु बसी बसी भन्नुहुन्छ भने 15 देखि 20 हजार महिनाको भाडा पनि आइरहेको छ है त। अब यस्तो राम्रो जग्गा किनेर तपाईँहरू पछि राम्रो घर बनाएर पनि बस्न सक्नुहुन्छ। अहिले नै राम्रो घर बनाएर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने होइन। अहिले जग्गाको मात्रै लगानी हो, भाडा खाँदै बस्दै गर्छु भन्दा पनि मिल्यो है। तपाईँले नर्मल यो वाल सिस्टमको चारवटा रुम रहेको छ, यसको पैसा तिर्नु पर्दैन, फ्रीमै लिन सक्नुहुनेछ। आएर बुझ्नुहोस्, वरिपरि चलन चल्तीको मूल्य जग्गाको चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर पाउनुहुन्छ है त। अब रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै सबै सुविधा पाउनुहुन्छ। यति राम्रो घरको मूल्य जम्मा धेरै छैन है त। तपाईँहरूलाई यो जग्गाको मात्रै मूल्य हो, घरको मूल्य नै छैन है त। जग्गाको मात्रै मूल्य कति राख्नु भएको छ भन्दाखेरि टोटल 95 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले सिधै आएर पास गर्छु, 10-15 दिनभित्रमा काम गर्छु भन्नुहुन्छ भने त्यसमा पनि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो। आज तपाईँलाई यो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। किन र कसरी? किनकि एउटा मूल्यको कुरा आउँछ। घरधनीले ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ, त्यो हुँदा एकदमै मिलाएर 15 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ, मूल्य मिलाएर पाइ नै हाल्नुहुन्छ। अर्को कुरा भनेको बस्नलाई पनि सेफ्टी हुनु पर्यो, घर पनि भने जस्तै हुनु पर्यो भन्नुहुन्छ भने ठ्याक्कै यो काठमाडौँमै रहेको रिङ रोडदेखि नजिकै रहेको हार्मोनी हाउसिङभित्र रहेको यति राम्रो घर, 3 तलाको घर रहेको छ। तपाईँहरूलाई बस्नलाई पनि आनन्द बच्चाहरू खेल्नलाई पनि आनन्द, सेफ्टीको लागि पनि एकदमै राम्रो। यस्तो राम्रो घरको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यो घरको बारेमा सबै जानकारी दिँदैछु है त। आजको टिममा रहेको घर यही नै हो, तपाईँले हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। अब तपाईँलाई वरिपरिको दृश्य सबै देखाउँदैछु। यो अगाडिको फेस रह्यो, हेर्न सक्नुहुन्छ यो बाटो है त, मजाको यो बाटो भन्नुहुन्छ कि तपाईँले के भन्नुहुन्छ होइन। आउने ठाउँ अगाडिपट्टि यो ठुलो स्पेस रहेको छ है त। यो यताबाट सर आउने यो बाटै भयो, यहाँनिर एकदमै स्पेस रहेको छ, डबल बाटोको स्पेस पाउनुहुन्छ तपाईँले। यहाँदेखि अब टक्क माथिसम्म हेर्नुहुन्छ, आहा, अनि यो अगाडिको फेस एकदमै राम्रो रहेको छ। यहाँनिर यो गेट पाउनुहुन्छ भने अब तपाईँले भित्रपट्टि हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस, गाडी पार्किङ स्पेस रहेको छ भने यहाँ एउटा सटर पनि पाउनुहुन्छ तपाईँले। अब तपाईँलाई यो साइडदेखि गार्डनको स्पेस देखाउँदै वरिपरिको दृश्य देखाउँछ है। यो घर चारैतिर खुल्ला रहेको छ, त्यो हुँदा सबै कोठाहरू उज्यालो उज्यालो र ठुला ठुला पाइ नै हाल्नुहुन्छ। अब यो साइडमा हेर्न सक्नुहुन्छ मजाको यो गार्डन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ फुलहरू होइन, गमलाहरू, मजाको ओपन स्पेस, आनन्द हरियाली लिन सक्नुहुन्छ तपाईँले। यहाँनिर एउटा सर्भेन्ट रुम रहेको छ होइन, यहाँनिर एउटा रुम बनाउनु भएको छ एक्स्ट्रा भने। अब यो साइडदेखि हेर्न सक्नुहुन्छ, यो साइडको भाग यति ठुलो यो गार्डन स्पेस तपाईँले हेरिसक्नुभयो, यहाँनिर मजाको हेर्न सक्नुहुन्छ। अझै पनि यति धेरै यो ठुलो स्पेस गार्डन स्पेस है। अब यहाँ पछाडिको भाग देखाउँछु तपाईँहरूलाई, पछाडिबाट वरिपरि घुमेर सर्लक्क फेरि भित्र रुमहरूको दृश्य देखाउनेछु। यो पछाडितिरको भाग भयो है त, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो पछाडिबाट पनि भित्र रुमहरूमा जाने ढोका त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले भने। यहाँनिर यो खुल्ला स्पेस, मजाको स्पेस पाउनुहुन्छ तपाईँहरूले। ग्याप पनि अरू ठाउँ त पछाडि र साइडमा कति फुट, 3 फुट हुन्छ, यहाँ त 6 फुट रहेछ है, 6 फुटभन्दा अझ बढी छ। यो साइडमा पनि ग्याप होइन, यो स्पेस ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ, जुनसुकै प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ है त। सानोतिनो व्यवसाय बिजनेस चलाउँछु भन्दा यति धेरै वरिपरि खुल्ला स्पेस भएको हुँदा सानोतिनो होइन रेस्टुरेन्ट टाइपको चलाउँछु भन्दा पनि मिल्ने, किनकि यहाँनिर सटर रहेको छ, भित्री भागमा मजाको ओपन स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई भित्र लगेर जानेछु, भित्रको दृश्यहरू देखाउनेछु है त। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु है। यहाँनिर मजाले तलपट्टि पुरै हल टाइपको रुमहरू पाउनुहुन्छ, यो 3वटा रुम बराबरको एउटै बनाउनु भएको छ, खुल्ला स्पेस पाउनुहुन्छ भने यो साइडमा पनि यति धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। सिँढीमा पनि हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले पार्केटिङ रेलिङ युज गर्नुभएको छ भने यो ठुलो साइजको रहेको छ। यहाँदेखि झ्याल लागेको हुँदा ओपन उज्यालो रहेको छ, जस्ताको तसै तपाईँलाई देखाउँदैछु। अब यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस यो लिभिङ रुम रहेको छ है, एकदमै ठुलो साइजको लिभिङ रुम तपाईँहरूले पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु। हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा रुम बराबरको एउटै रहेको छ यो लिभिङ रुम, एकदमै ठुलो रुम पाउनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडदेखि पनि खुल्ला स्पेस रहेको छ, झ्याल रहेको हुँदा उज्यालो रहेको छ, न्यानो रुम, एकदमै ठुलो साइजको रुम रहेको छ भने अब तपाईँहरूलाई यो साइडमा देखाउनेछु। यहाँनिर बेडरुम पाउनुहुन्छ है, यो पनि मिडियम साइजको रहेको छ भने अगाडिपट्टि ढोका रहेको छ, त्यहाँभन्दा अगाडिपट्टि बाल्कनी रहेको छ। यो साइडमा दुई साइड झ्याल रहेको छ, यता पनि झ्याल रहेको छ र यो साइडतिर पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। अगाडिपट्टि बाल्कनी रहेको हुँदा तपाईँहरू यसो बाहिर गएर मजाले बाहिरको भ्यूको आनन्द पनि लिन सक्नुहुन्छ। यहाँदेखि हेर्न सक्नुहुन्छ है, यस्तो खाले भ्यू रहेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूले आउनुहोस् भित्र, यता किचन पनि रहेको छ, सबै देखाउने छु है तपाईँहरूलाई। यहाँनिरको यो रुमको दृश्य हेरिसक्नुभयो भने यो लिभिङ रुम रह्यो, यसको यहाँ फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, बिचमा हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँले यहाँनिर यो मिडियम साइजको किचन रुम पाउनुहुन्छ है त, यस्तो खाले रहेको छ, सबै हेर्न सक्नुहुन्छ। डेकोरेसन मोडुलर किचन रुम भन्दा पनि हुन्छ। र यो पछाडिपट्टि पछि स्टोर रुम बनाउनु भएको छ, यो पनि एकदमै मिडियम साइजको हेर्न सक्नुहुन्छ, राम्रो स्टोर रुमको दृश्य पाउनुहुन्छ तपाईँहरूले यहाँनिर है। यसै गरी अब तपाईँले यो किचन पनि हेरिसक्नुभयो, बाहिरको दृश्य पनि हेरिसक्नुभयो भने यहाँनिर पाउनुहुन्छ कमन टोयलेट बाथरुम रहेको छ, जस्ताको तसै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो कमन टोयलेट बाथरुमको दृश्य रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ, उज्यालो रहेको छ। तपाईँहरूले यहाँनिरका यो रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूले यहाँनिरको रुमहरूको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी रहेको छ, तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा पनि यति राम्रो रेलिङ युज गर्नुभएको छ है। अब यहाँनिर पनि एकदमै उज्यालो रहेको छ, सिधै माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु।
यहाँनिर आउँदा बित्तिकै ओपन स्पेस पाउनुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ धेरै खुल्ला स्पेस रहेको छ भने यसै गरी यहाँनिर पाउनुहुन्छ यो मजाको एउटा बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, चिटिक्कको यो एकदमै उज्यालो साइजको रहेको छ भने दुई साइड नै झ्याल रहेको छ है। पूर्व र उत्तर साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो यो बेडरुम रहेको छ। यसै गरी यहाँनिर तपाईँहरूले अर्को बेडरुम पाउनुहुन्छ, यो पनि एकदमै उज्यालो रहेको छ। दक्षिण साइडतिर झ्याल रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम आउँछ। न्यानो रुम, एकदमै उज्यालो रुम रहेको छ, एकदमै ठुलो साइजको यो बेडरुमको दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन। अर्को साइडतिर यो साइड पनि झ्याल रहेको छ, दुई साइड झ्याल हुँदा यो पनि एकदमै उज्यालो बेडरुम रहेको छ है त। तपाईँहरूलाई यहाँनिर दुईवटा बेडरुमको दृश्य जस्ताको तस्तै देखाइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले यो रुमको दृश्य हेरिसक्नुभयो है। यतापट्टि अर्को बेडरुमको दृश्य पनि हेरिसक्नुभयो भने बिचमा यो ओपन स्पेस रहेको छ। यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो स्टोर रुम बनाउँदा पनि हुन्छ, पूजा रुम, मन्दिर रुम, जुनसुकैको लागि पनि युज हुने एकदमै मिडियम साइजको चिटिक्काको रुम रहेको छ माथिपट्टि। र यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ कमन टोयलेट बाथरुम, उज्यालो र ठुलो साइजको यो कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यसै गरी ल आउनुहोस् है त, अब यहाँ बाहिरतिरको दृश्य देखाउने छु। यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, धेरै खुल्ला। अझै तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु। ल आउनुहोस्, अब तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। यहाँदेखि हेर्न सक्नुहुन्छ छतमा आउँदा बित्तिकै यो भ्यू, आहा नि छुट्टै आनन्द। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँले यो मजाको एउटा सोलर रहेको छ भने माथिपट्टि पानीको टङ्की, तातो चिसो पानीको पनि प्रशस्त मात्रामा सुविधा भने यो छतमा यति धेरै ओपन स्पेस पाउनुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ सर्लक्क, आहा नि कताको भ्यू हेर्नुहुन्छ। अब यो साइड हेर्नुहुन्छ भने सूर्यदर्शन हाइट ग्रान्डी है। अब सर र वरिपरिको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने यो भुतखेल पार्क है, अगाडिपट्टि पार्क। अब यो साइड यताको दृश्य पनि देखाउन चाहेँ तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने माथि माथिसम्म पुरै चारैतिरको भ्यू छर्लङ्ग हेर्न सकिने ठाउँमा। अब यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ होइन, टक्कै यो हाइटमा मिलेको एरिया, आनन्दको ठाउँ, बस्नलाई रमाइलो घमाइलो पारिलो ठाउँ है। अब यस्तो राम्रो घर तपाईँहरूले तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। किन हो किन हो लाग्यो होला। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 सूर्यदर्शन हाइटभन्दा अलिकति अगाडि ग्रान्डीको साइडमा हार्मोनी हाउसिङभित्र रहेको घर, 6 आना क्षेत्रफलमा बनेको 3 आनाको घर। अगाडिपट्टि ठुलो बाटो भइ नै हाल्यो, सर र गेट हार्मोनी हाउसिङको भित्र छिर्ने 16 फुटे बाटो। ठ्याक्कै यो घर अगाडि त एकदमै ठुलो रहेको छ। साइडमा मजाको गार्डन स्पेस, सर्भेन्ट रुम पाइ नै हाल्नुहुन्छ। 3 तालाको यो एउटा हाउसिङभित्रको सबै सुविधा पाइ नै हाल्नुहुन्छ। सिक्युरिटी गार्डदेखि ल्याएर तपाईँले सेफ्टीदेखि ल्याएर खेल्ने पार्कदेखि ल्याएर सबै सुविधा पाइ नै हाल्नुहुन्छ। त्योभन्दा पनि यो हाउसिङ एकदमै हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अरू यो घरमा चारैतिर खुल्ला स्पेस भएको हुँदा सबै रुमहरू उज्यालो उज्यालो र ठुला ठुला साइजको। यस्तो राम्रो घर किन बिक्रीमा? किनकि घर धनीले ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ, त्यो हुँदा 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु।
माथि दुईवटा रुम।
हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग। आहा, काठमाडौँमा रहेको जग्गा जम्मा आनाको 5 लाखले, त्यो पनि 20 फुटे सरर बाटोमा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि जग्गा धनीले एकदमै इमर्जेन्सी 15 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ है। काठमाडौँको टक्क हाइटमा रहेको, यहाँदेखि हिमालको भ्यू, काठमाडौँ भक्तपुरको भ्यू मजाले हेर्न सकिने ठाउँमा, सर 20 फुटे बाटो रहेको ठाउँमा, यो जग्गा टुरिज्म एरिया भएको ठाउँ भन्दा पनि हुन्छ। तपाईँले यो रिसोर्ट चलाएर बस्छु भन्दा पनि मिल्ने एकदमै राम्रो जग्गा, लगानी गरेर राख्ने मिल्ने जग्गा बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै देखाउँदैछु है। यो टक्क यहाँदेखि पछाडिसम्म रहेको छ। माथिपट्टि यस्तो संरचनाहरू बनिसकेको छ भने यो बाटो हेर्न सक्नुहुन्छ है त।
मजाको यो 20 फुटे बाटो पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु यो बाटो होइन। गाउँ समाज बस्तीहरू बसिसकेको छ, यो मजाको 20 फुटे बाटो रहेको छ है। हेर्न सक्नुहुन्छ यस्तो खाले यो बाटो भयो भने यहाँदेखि पुरै भ्यू मजाले पाउनुहुन्छ तपाईँहरूले। यहाँदेखि हिमालको भ्यू छर्लङ्गै पाउनुहुन्छ है त। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राख्दैछु भने अब जग्गा यहाँदेखि अगाडिसम्म रहेको छ। यहाँनिर यस्तो संरचनाहरू बनेको छ, तपाईँलाई तलै लगेर जाँदैछु, जस्ताको तस्तै देखाउँदैछु है। हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले साँध रहेको छ भन्दा पनि हुन्छ। यहाँदेखि टक्क सिधा पछाडि जान्छ, नक्सामा टक्क यो मोबाइल आकारको रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु है। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ यो भाग यस्तो रहेको छ, तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु सर। आहा नि ल हेर्नुहोस् है, संरचनाहरू बनिसकेको छ, मजाको हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो खाले रहेको छ भने पानीको धारो है, पानी मजाले आउँछ है। यहाँनिर पानी प्रशस्त आउँछ। तपाईँलाई यो पनि जानकारी गराउन चाहेँ होइन। पानी अहिले पनि मजाले आइरहेको छ। भर्खरै मैले पानीको धारो खोलेँ होइन, पानी सफा पानी, खाने पानी मजाले आउँछ है त। यहाँनिर पानीलाई प्रशस्त मात्रामा सुविधा भन्दा पनि हुन्छ भने अब तपाईँहरूलाई यहाँदेखि अगाडिसम्मै लगेर जाँदैछु होइन। अगाडिको भागको दृश्य पनि सबै देखाउनेछु, हेर्नु होला है। यो स्टेप स्टेप गरेको बारीको गराहरू रहेको छ होइन। तपाईँले अलिकति मिलाएर मजाले व्यापार बिजनेसहरू गर्न सक्नुहुन्छ। अगाडिसम्म रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ सर र होइन। अब तपाईँलाई यतातिरको दृश्य पनि देखाउनेछु। यहाँदेखि अगाडिसम्म रहेको छ, जस्ताको तस्तै सम्पूर्ण जानकारी दिँदैछु है त। ल हेर्नुहोस्, यहाँदेखि अगाडिसम्म ऊ त्यो तलपट्टिको त्यो रातो रातो बारीहरू देख्नुभयो, भर्खरै खनेको होइन, त्यहाँसम्म पर्छ है त। ल तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु, यस्तो खाले रहेको छ बारीको गराहरू जस्ताको तस्तै है त। अब यताबाट पनि हेर्न सक्नुहुन्छ, यताबाट पनि यहाँसम्म पर्छ। तपाईँलाई यो साँध त देखाउनु परिहाल्यो नि, यहाँ अगाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ, लगभग यहाँसम्म आउँछ है त। ल यहाँदेखि सिधा तल जान्छ। यो नयाँ बारीहरू हेर्न सक्नुहुन्छ, मकै बारी रहेको छ, त्योभन्दा तलपट्टि भने गराहरू यस्तो खाले रहेको छ, स्टेप स्टेप गरेको, भिर पाखो पहिरो जाने केही छैन। अब यो जग्गादेखि भ्यू पुरै यो काठमाडौँ भक्तपुर ललितपुरसम्मको भ्यू र यो साइडमा सारा हिमालको भ्यू मजाले हेर्न सक्नुहुनेछ तपाईँहरूले है त। अब तपाईँले यो जग्गा हेरिसक्नुभयो भने अझै तपाईँलाई तलतिरै लगेर देखाउने छु होइन, सबै देखाउनु त परिहाल्यो नि। ल है, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि पनि यस्तो खाले रहेको छ है त। ल टक्क यहाँदेखि सरर हेर्न सक्नुहुन्छ यो बारी है, भिर पाखो पहिरो जाने केही छैन है त। ल हेर्नुहोस्, यो बारीको गराहरू अगाडिसम्म रहेको छ यस्तो खाले। आहा नि तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस्, चित्त बुझाउनुहोस् अनि लिन सक्नुहुन्छ है त। मैले डाइरेक्ट आएर किनिहाल्नुपर्छ भन्दिनँ, तर यो जसले हेर्नुहुन्छ सुरुमा थाहा पाउनुहुन्छ, उहाँले लगानी गर्नुहुन्छ। किनकि यो जग्गा हेर्दा बित्तिकै पैसा हुन्थ्यो भने मैले लगानी गरौँ कि जस्तो पनि आयो होइन। मेरो धेरै ठाउँमा लगानी भएको हुँदा अहिले मसँग ब्यालेन्स छैन, त्यो हुँदा मैले लगानी गर्न सकिनँ। तपाईँहरूको लागि यो देखाउँदैछु, तपाईँहरू आएर लगानी गरेर मजाले लिन सक्नुहुनेछ फाइदा है त। अब यो जग्गा लिँदै गर्दा फाइदा के के छ भन्दाखेरि सबै जानकारी दिनेछु तपाईँहरूलाई सुरुदेखि नै। अब पहिला यो जग्गा देखाउने छु होइन, कहाँदेखि कहाँसम्म। माथिको साइडमा बाटो पर्यो, बाटो हेरिहाल्नु भयो, त्यो जस्ताको टरो छ होइन, त्यहाँसम्म अगाडि बाटो भयो भने यहाँ त्यो नयाँ रातो माटोसम्म पर्छ, एक रोपनी जग्गा अगाडि त्यहाँसम्म पर्छ। अब यहाँ माथिसम्म टक्क तपाईँहरूलाई देखाउने छु। अब यो जग्गा किन्दै गर्दा तपाईँहरूलाई फाइदा मेन कुरा एक नम्बरमा भनेको यो हाइटमा रहेको है, पुरै भ्यू हेर्न सकिने, हिमालको भ्यू हेर्न सकिने होइन। अब अर्को कुरा भनेको काठमाडौँ भक्तपुर ललितपुरको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, टुरिज्म एरिया रिसोर्ट खोल्छु भन्दा पनि मिल्ने है। अब दुई नम्बरमा भनेको यो एरियाको सबैभन्दा सस्तो र राम्रो हाइटमा टक्क मिलेको, भिर पाखो छैन, पहिरो जाला छैन, खोलाले बगाउला छैन, त्यस्तो केही नभएको टक्क मिलेको हाइटको जग्गा है त। अब तपाईँले 3 नम्बरमा भनेको अगाडि मजाले 20 फुटे बाटो पाइ नै हाल्नुहुन्छ। 20 फुटे बाटो भइसकेपछि तपाईँले अहिले जुनसुकै व्यवसाय गर्छु भन्दा पनि मिल्ने, सर र जुनसुकै गाडी ल्याउँछु भन्दा पनि मिल्ने, यति राम्रो जग्गा रहेको छ है त। ल जग्गासँगै यहाँ फुलहरू पनि एकदमै राम्रो राम्रो फुलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। यो संरचनाहरू बनेको भने स्टेप स्टेपको बारीको गराहरू रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। अब यो जग्गामा आउने लोकेसन काठमाडौँमा हुनुहुन्छ, भक्तपुरमा हुनुहुन्छ, ललितपुरमा हुनुहुन्छ भने जताबाट पनि आउन सक्नुहुन्छ। एकदमै लगभग यो हाइटमा रहेको होइन, काठमाडौँदेखि तपाईँहरू रिङ रोड चाबेल हुँदै ट्याक्क बौद्ध जोरपाटी हुँदै साखुभन्दा माथि सर्र आउनुभयो भने यो झुलेमा आइपुग्नुहुन्छ। यसै गरी अब तपाईँहरू भक्तपुरदेखि पनि नगरकोट आएपछि माथि टक्क आउनुभयो भने जर्सिङ पौवाको माथि सर्र आइपुग्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ होइन। यो टोटल 1 रोपनी जग्गा रहेको छ। अगाडि 20 फुटे बाटो पाउनुहुन्छ। एरियामै आनाको 8-9 लाख चलिसकेको रहेछ। तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ। अहिले जग्गा धनीले इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। अब यति राम्रो जग्गाको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी होइन, वरिपरिको दृश्य राखिसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला होइन। जस्ताको तस्तै जानकारी राखिसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अहिले हामी चौकी भन्ज्याङमा आइपुगेका छौँ है। ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म बाटोको दृश्य जस्ताको तस्तै देखाउनेछु। तपाईँहरू यताबाट अगाडिबाट आउनुभयो भने सर र यहाँनिर यो चौकी भन्ज्याङ चोकमा आइपुग्नुहुन्छ। सर र यो चौकी भन्ज्याङदेखि यता पारी जाने भयो, यो आएको बाटो भयो। भ्यू हेर्न सक्नुहुन्छ भने अब यो साइडदेखि सर र तपाईँहरूले हेर्न सक्नुहुन्छ उतापट्टि धाप ड्याम होइन, कहाँ कहाँ जाने बाटो छ, चिसापानी नुवाकोट निस्किने बाटो। अब यो माथि अलिकति माथि जानुभयो भने यहाँबाट आजको बिक्रीमा रहेको जग्गामा सर र जान मिल्ने बाटो यही नै हो। ठुला ठुला रिसोर्ट छ होइन, चौकी भन्ज्याङ यसैलाई भन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले दृश्य रहेको छ। यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ। यता जानुभयो भने मेन हाइवे बाटो भइहाल्यो। यता माथि जानुभयो भने आजको बिक्रीमा रहेको जग्गासम्म ट्याक्क आउने बाटोको लोकेसन यही नै हो। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 4 को झुलेमा रहेको। ठ्याक्कै यो जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ, काठमाडौँ, भक्तपुर या काभ्रे बनेपा आउँदै पनि सर आइपुग्नुहुन्छ। तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने काठमाडौँको रिङ रोड सर र चाबेल बौद्ध जोरपाटी हुँदै साखुभन्दा अलिकति माथि आउनुभयो भने ठ्याक्कै यो झुलेमा आइपुग्नुहुन्छ है त। अब यो टोटल जग्गा 1 रोपनी रहेको छ। बाटो सर र 20 फुटे पाउनुहुन्छ तपाईँहरूले है। अहिले पनि मजाले रिसोर्टहरू सञ्चालन गरेर व्यापार गर्छु भन्दा मिल्ने, अहिले लगानी गरेर पछि निकै फाइदा लिन्छु भन्दा पनि मिल्ने है। किनकि वरिपरि आनाको 7-8 चलिसकेको छ, कारोबार पनि भइसकेको छ। जग्गा धनीले इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। त्यो हुँदा जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। केही दिनको लागि अफर भन्दा पनि हुन्छ, 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। अब यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ, बत्तीको सुविधा पाउनुहुन्छ, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यो जग्गा हुँदै तपाईँहरू यता माथितिर होइन नुवाकोटसम्म पुग्नुहुन्छ है त। ठुलो बाटो पनि नजिकै रहेको छ है। धाप ड्याम, नुवाकोट होइन, वरिपरिको भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा किन्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ, ढिला नगर्नुहोस् है त। अगाडिपट्टि हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो राम्रो 4 आना जग्गा देखाउँदैछु है। मूल्य एकदमै सस्तो, जम्मा 18 लाखले नै पाउनुहुन्छ आनाको, त्यो पनि भक्तपुरमै रहेको जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो धान खेत रहेको छ। यो पुरानो प्लोटिङ है, पुरानो प्लोटिङ वरिपरि यो वाल लगाएर कम्पाउन्ड छुट्याइसक्नु भएको छ है। पुरानो प्लोटिङको भएको हुँदा हेर्न सक्नुहुन्छ तपाईँले, मजाले यो साइडमा मकै लगाउनु भएको छ भने यो हाम्रो बिक्रीमा रहेको जग्गामा धान लगाउनु भएको छ। भिर पाखो पहिरो जाने, खोलाले बगाउने त्यस्तो केही नभएको। अगाडि पनि टक्क यो 16 फुटे सरर बाटो, प्लोटिङकै बाटो रहेको छ भने पूर्व फेस गरेको यो जग्गा बिक्रीमा रहेको छ। अब यो जग्गाको वरिपरि हेर्न सक्नुहुन्छ तपाईँले, चारैतिर यो पुरानै प्लोटिङको वाल लगाउनु भएको छ, ठुलो वाल हेर्न सक्नुहुन्छ तपाईँले, ढुङ्गाकै वाल, चारैतिर वालको दृश्य हेर्न सक्नुहुन्छ भने यो सिमाना पनि चिटिक्क छुट्याइसक्नु भएको छ है। आउने टक्क आफ्नो नाममा गर्ने नापेर होइन, एकदमै मिलाएर पाउनुहुन्छ यो जग्गा।
अब अर्को कुरा भनेको यो जग्गा लिँदै गर्दा तपाईँहरूलाई फाइदा, अरानीको हाइवेदेखि पनि नजिकै भयो। अब तपाईँलाई थाहा नै होला धुलीखेलसम्म एकदमै ठुलो बाटो बन्दैछ होइन, त्यो अरानीको हाइवेदेखि पनि नजिकै एक नम्बरमा। दुई नम्बरमा भनेको साँगाको यो सबैभन्दा ठुलो मूर्तिदेखि पनि नजिकै। अर्को भनेको वडा नम्बर 10 को वडा कार्यालयको जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ है। अब यो जग्गा अहिले तपाईँले लगानी गरेर राख्नुभयो भने जम्मा आनाको 18 लाखले आउँदैछ है। अब यहाँ पछि वरिपरि घरै घर भरिसकेपछि तपाईँहरूले आनाको 18 होइन 30 लाख हाल्नुपर्छ। अब अहिलेको अवस्थामा लगानी गरेर राख्नुहोस्, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, घर बनाएर बस्छु भन्दा पनि मिल्यो। यो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा, अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 वडा कार्यालय 10 को ठ्याक्कै अगाडिपट्टि भन्दा पनि हुन्छ। चिटिक्क मिलेको 4 आना जग्गा, टक्क अगाडि 16 फुटे बाटोमा रहेको, पूर्व फेस गरेको, बत्तीको पोल अगाडि रहेको यो जग्गा बिक्रीमा रहेको छ है। हेर्न सक्नुहुनेछ, तपाईँलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी दिँदैछु है त। अब यो अरानीको हाइवेदेखि पनि नजिकै पर्यो, यो साँगाको ठुलो शिवजीको मूर्तिदेखि पनि नजिकै पर्यो, जताबाट आउँदा पनि बिचमा एकदमै राम्रो जग्गा, एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। धेरै छैन है, जम्मा आनाको 18 लाख मात्रै राख्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। आज बिक्रीमा रहेका घर जग्गाहरू तपाईँले हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किन हो किन हो पनि लागिसक्यो होला। यतिका घर जग्गाहरू देखाइसकेको छु। तपाईँलाई कुन चाहिँ घर मन पर्यो, कुन जग्गा मन पर्यो तल कमेन्टमा लेखिहाल्नुहोस्। र जुन घर जग्गा मन परेको थियो त्यही भिडियोको साइडमा घरको लागि जग्गाको लागि भन्ने नम्बर राखेको छु, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा पनि यस्तै सस्तो सस्तो र राम्रो राम्रो घर जग्गाहरू लिएर आउने नै छु। एउटा लाइक गर्नुहोला, अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर जग्गा चाहिने कमेन्ट गरिहाल्नुहोला। हस् त, नमस्ते, धन्यवाद।